दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि लेख्न सक्नुहुनेछ। संसदकै नजिक हुँदा पनि प्रधानमन्त्री बालेन किन टाढा? संसदले खोजिरहेको छ प्रधानमन्त्री। ओली नेकपासँग नचिकिँदा सशङ्कित काङ्ग्रेस। बेल्जियम पुगे अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प समकक्षीसँग भेट गर्दै। संविधान संशोधनबारे छलफल गर्न जेनजी आन्दोलनका प्रतिनिधिहरू बोलाइए र प्रहरीको दैलोमा आउने मानिस पीडा बोकेर आउँछ, निराशा बनेर फर्कनु हुँदैन, महानिरीक्षक कार्की। उत्तरदायित्व भुलेका बालेन संसदमा मागियो राजीनामा। ऋण असुली गर्दा सीईओलाई हतकडी, वित्तीय क्षेत्रमा तरङ्गित। आयल निगमका कार्यकारी निर्देशक डाक्टर चण्डिका प्रसाद भट्टराईको द्वारा राजीनामा। एमाले संसदीय दलका नेता बादलको अभिव्यक्ति संसदको रेकर्डबाट हटाइयो। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर उत्तिकै महत्त्वपूर्ण रहेको छ। संसदले खोजिरहेको छ प्रधानमन्त्री। आखिर किन जाँदैनन् त बालेन्द्र शाह संसदमा? राष्ट्रपतिले पेश गरेको नीति तथा कार्यक्रममाथि छलफल पारित गर्ने सूचना कार्य अघि बढाउन बुधबार प्रतिनिधि सभा तीनवटा बैठक बसे, तर विपक्षीहरूको विरोधका कारण तीनवटै बैठक अवरुद्ध भए। बिहान 11 बजे तय भएको बैठक केही ढिला गरी सुरु भएको थियो, तर कार्यसूचीमा प्रवेश नै गर्न सकेन। दुई पटक स्थगित भयो र दोस्रो बैठक पनि स्थगित हुँदै साँझ 5 बजिसकेको थियो। तीनवटै बैठक प्रधानमन्त्री बालेन्द्र शाहको उपस्थित बिना भएको भन्दै सबैले हडताल गरेपछि बन्द भयो। कार्यसूची अनुसार नीति तथा कार्यक्रममाथि छलफलको प्रारम्भ रहेको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट केही केही मिटरको दूरीमा रहेको संसद भवनको यो दृश्य प्रधानमन्त्री बालेनले थाहा नपाउने कुरै थिएन। आफ्नो खोजी संसदले गरिरहेको थाहा पाएर पनि उनले कुनै संकेत गरेनन्। परिणाममा राष्ट्रिय स्वतन्त्र पार्टी साँझसम्म सांसदहरूले नै प्रधानमन्त्रीको अनुपस्थितिमा पनि बैठक बस्न सक्ने कानुनी व्यवस्था केलाइरहेका थिए। विपक्षी दलका सांसदहरू प्रधानमन्त्री संसदप्रति जवाबदेही नभएको प्रति को हो भन्दै उनमाथि प्रश्नै प्रश्न खडा गरिएको थियो। दुवै पक्षका तर्फबाट पनि आ-आफ्नो ठाउँमा उत्तिकै गम्भीर थिए। ती तर्कको निरूपण नहुँदा सांसदको कार्यसूची प्रारम्भित भएको हो। सरकारले आगामी आर्थिक वर्षका लागि कस्तो नीति तथा कार्यक्रम ल्याएको छ भनेर संसदमा छलफल हुन पाएन। जनताका के कस्ता एजेन्डा, नीति तथा कार्यक्रमहरू पर्नुपर्ने हो भनेर सांसदहरू बोल्नबाट वञ्चित भए। विपक्षीले सूचनै पाएन। प्रतिनिधि सभा बैठकको सभापति कार्यसूची अघिल्लो दिन नै सार्वजनिक गर्ने अभ्यास छ। मंगलबार सार्वजनिक बुधबारको बैठकको सभापतित्व कार्यसूचीमा नीति तथा कार्यक्रममाथि छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव प्रधानमन्त्री बालेनले प्रस्तुत गरेको थिए। विपक्षी दलहरूमा यस्तो ढुक्क थिएन। बैठक सुरु हुनु अगाडि बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा प्रधानमन्त्री उपस्थित हुने वा नहुने भन्ने विषय उठेन। आकस्मिक समय शून्य समय चलाउने सहमति भयो। त्यसपछि कार्यसूचीमा प्रवेश गर्ने सहमति जुटेको थियो। तर बैठक सुरु हुन बाँकी अगाडि नै प्रधानमन्त्री संसदमा नजाने समाचार बाहिरिएको थियो। कार्यव्यवस्थाको सहमति अनुसार आकस्मिक र शून्य समय चल्यो। जब सभामुख डोलप्रसाद अर्याल कार्यसूचीमा प्रवेश गर्न खोजे तब विपक्षी दलहरूले उठेर विरोध गरे। सम्भावित कार्यसूची प्रधानमन्त्रीले नीति तथा कार्यक्रममाथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने विषय रहेको स्मरण गराए। सभामुख अर्याल प्रतिनिधि सभा नियमावलीको नियम 38मा प्रधानमन्त्रीले आफू उपस्थित हुन नसके अर्को मन्त्रीलाई पठाउन सकिने व्यवस्था रहेको स्मरण गराएका थिए। त्यसपछि सभामुख प्रधानमन्त्रीको उपस्थित अनिवार्य हो वा होइन भनेर बहस सुरु भयो। नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले मंगलबार यस्तो दृश्य भने कि अब यसरी चल्नेवाला छैन, हामी यसरी नै जाने हो भने काङ्ग्रेस, एमाले, माओवादी अब एक ठाउँमा भएर अगाडि बढ्नु पर्दछ। रासपाले अति नै धेरै ज्यादती गर्न लागेको भन्दै उनीहरूको एउटै स्वर थियो त अझ हर्क साम्पाङ त रिसले आगो भएर राजीनामा समेत मागेका थिए। देशमा प्रधानमन्त्री नभएको महसुस भयो भन्दै उनले राजीनामा तत्काल दिन समेत अनुरोध गरेका थिए।
ओली नेकपासँग नजिकिँदा सशङ्कित काङ्ग्रेस। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्मा र सहमहामन्त्री उदय शमशेर राणा मंगलबार साँझ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न गुन्डु पुगेका थिए। पित्तथैलीको शल्यक्रियापछि घरमै आराम गरिरहेका ओलीको स्वास्थ्य अवस्था बुझ्न भनिए पनि उनीहरू गुन्डु पुगेको कारण राजनीतिक छलफल भयो। स्वास्थ्य अवस्था बुझ्न भनेर उहाँहरू गुन्डु आउनु भएको हो, तर भेट भइसकेपछि राजनीतिक विषयहरूमा पनि कुरा हुने नै भयो, ओली निकट एक नेताले भनेका छन्। संसदमा छलफल ल्याउने र अध्यादेश बारेमा सरकारको नीति तथा कार्यक्रममा प्रधान न्यायाधीश सिफारिसमा लगायतका विषयमा पनि छलफल भएको बताउने गरेका छन्। उनका अनुसार राष्ट्रिय सभाबाट अध्यादेश पारित हुन नदिन विपक्षी जुटिरहेको सन्दर्भमा पनि कुराकानी भएको छ। तर उच्च स्रोतका अनुसार कुराकानीको मुख्य एजेन्डा भने प्रदेश सरकारको हेरफेर गर्ने बारे थियो। सात बुँदे सहमति गरी 2081 असारबाट नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच सत्ता सहकार्य सुरु भएको थियो। जेनजी आन्दोलनपछि सङ्घको सत्ता त ढल्यो, तर प्रदेशहरू सहकार्य जारी छ। एमालेका एक नेता भन्छन्, पूर्व सहमति अनुसार प्रदेश सरकारको आलो पालो गर्ने बेला भयो, त्यसै वरिपरि कुराकानी चलिरहेको छ। काङ्ग्रेस उपसभापति शर्माले ओलीलाई भेट्न जानु अघि यो कुरा भनिसकेका थिए। ओली अब के गर्ने भन्ने कुरा भइसकेको थियो। काङ्ग्रेस कर्णालीका सभापति ललित जङ्ग शाही, मुख्यमन्त्री जितबहादुर शाही लगायतसँग कुरा गर्ने क्रममा शर्माले प्रदेश सरकारको नेतृत्व परिवर्तनबारे एमालेका अध्यक्षसँग कुरा गर्ने बताएका थिए। कर्णालीमा अहिले एमाले नेता यामलाल कँडेल मुख्यमन्त्री छन्। स्रोतका अनुसार ओलीसँग कुरा हुनु अघि एमाले र काङ्ग्रेसका दोस्रो तहका नेताहरूबीच केही पटक कुराकानी भइसकेको छ। काङ्ग्रेसबाट उपसभापति शर्मा र महामन्त्री प्रदीप पौडेल, एमालेबाट उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल बीच पूर्व सहमति छलफल भएको छ। तर पूर्व सहमति छलफल बमोजिम मन्त्रीहरू र मुख्यमन्त्रीहरू फेरिने प्रक्रिया सहज नदेखिएकै बुझाएका साथ शर्मा र राणा गुन्डु पुगेको काङ्ग्रेस नेताले बताएका छन्। प्रदेश सरकार परिवर्तन गर्ने बारेमा दुई दलका छलफल भइरहेको छ, तर टुङ्गोमा पनि पुगिसकेको छैन। सशङ्कित काङ्ग्रेस। स्रोतका अनुसार विशेष महाधिवेशनबाट फेरिएको काङ्ग्रेस नेतृत्व पनि प्रदेश सरकारहरूमा एमालेसँगको सहयात्रालाई निरन्तरता दिने पक्षमै छन्। सात बुँदे बमोजिम भागबण्डा जोगाउन सक्दा काङ्ग्रेसलाई फाइदै रहेकाले सभापति गगन थापाको निष्कर्ष रहेको अनुमान लगाउन सकिन्छ। अहिले 7 मध्ये 4 प्रदेश काङ्ग्रेस नेतृत्वको सरकार छ। जनमत पार्टीले समर्थन फिर्ता लिएपछि मधेसमा काङ्ग्रेस नेतृत्वको सरकार जोगिएको छ। बाँकी 6 प्रदेशमा मध्ये एमाले र काङ्ग्रेस बीच बराबरको भागबण्डा रहेकाले काङ्ग्रेस नेताहरूको सक्रियता बढेको बुझ्न सकिन्छ। यदि एमालेको सहमति कायमै रहेमा अब कोशी, लुम्बिनी र कर्णाली काङ्ग्रेस नेतृत्वको सरकार बन्नेछ। बागमती, गण्डकी र सुदूरपश्चिम एमालेको सरकार बन्नेछ। तर पूर्व सहमतिबाट एमाले नेतृत्व पछि हट्न लागेको शङ्का काङ्ग्रेसका नेताहरूले गर्न थालेका छन्। सरकार परिवर्तनको माग लिएर गत साता गुन्डु आएका एमाले सुदूरपश्चिमका नेताहरूलाई सम्झाइ फर्काएपछि काङ्ग्रेस थप सशङ्कित देखिएको छ। प्रदेश संसदीय दलका नेताबाट राजेन्द्र रावल हटाउनु पर्ने र पूर्व सहसचिव अनुपात एमालेको गठबन्धन गरिनुपर्ने माग लिएर नेताहरू गुन्डु आएका थिए। तर तत्कालीन यी दुई मागहरू नहुने सन्देशसहित नेताहरू सुदूरपश्चिम फर्किएका हुन्। अब के हुन्छ भनेर भन्न सक्ने अवस्था पनि छैन। यहाँ आफ्नै आफ्नै भाग बन्डा छ, आफ्नै किचलो छ, आफ्नै छ, दुनियाँभरको गरिरहेका छन्। नाटकै नाटक धेरै छ, कामभन्दा पनि नाटक बेसी छ। कसैले केही काम गर्न खोज्यो कि सबैको खुट्टा तान्ने प्रवृत्ति छ। अहिले बालेन शाहलाई त्यस्तै भइरहेको छ। बालेन शाहको खुट्टा तानीको तानी छन्, तानीको तानी छन्, कति तान्न सक्छन्, तानीको तानी छन्, गर्नुहुन्न। बालेन शाह पनि घमण्डै घमण्ड छन्, कोही जाँदै जाँदैनन्, भाषण गर्दै गर्दैनन्, आफ्नै अड्डामा आफ्नै चुसमा रहन्छन्। त्यसैले पनि यिनीहरूको काम छैन भन्ने कुरा यहीँबाट देखिएको छ। कोही घमण्डले भरिएका छन् भने कोही केले भरिएका छन्। आखिर देशमा विकास गर्नुपर्छ, देश नै सबैभन्दा ठूलो शक्ति हो, देशमा माया गर्नुपर्छ, देश अगाडि बढाउनुपर्छ भन्ने न कुनै राजनीतिक दलको छ न कुनै कसैको छ, सबै स्वार्थमा बाजिएका छन् भन्दा फरक नपर्ला। श्रमिक र सामाजिक सुरक्षा मन्त्रालय, स्वास्थ्य तथा खाद्य सुरक्षा मन्त्रालय र पूर्वाधार विकास मन्त्रालय र कृषि वन तथा पर्यावरण मन्त्रालय बनाइएको छ। साबिकको सञ्चालनमा तथा थप सूचना प्रविधि मन्त्रालयलाई गराइएको सूचना प्रविधि सम्बन्धी कार्यलाई भने अब प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा गाभिएको छ। सरकार गठन भए लगत्तै जारी गरिएको शासकीय सुधार सम्बन्धी 100 कार्यसूची अन्तर्गत प्रशासनिक सुधार र खर्च कटौतीका लागि मन्त्रालयको संख्या पुनरावलोकन गर्ने योजना अघि सारिएको थियो। सही योजना कार्यान्वयन गर्न सचिव गोविन्द बहादुर कार्कीको संयोजकत्वमा गठित पुनर्संरचना व्यवस्थापन सचिवालयले बुझाएको प्रतिवेदनकै आधारमा मन्त्रालयहरूको कार्य विभाजन, नाम परिवर्तन र एकीकरण गरिएको दाहालले जानकारी दिएका छन्। मन्त्रालयको संख्या आवश्यकता भन्दा ठूलो भई चालु खर्च बढेको समस्या समाधान गर्न र राज्य संयन्त्रलाई चुस्त दुरुस्त बनाएर काम गर्न छोटो छिरिदो काम गर्नको लागि यस्तो गरिएको बताइएको छ। रक्षा र कानुन मन्त्रालय यथावत हुनुपर्नेमा यसअघि अन्यथा भएको सच्याइएको छ। अध्यादेश विरुद्ध विपक्षी दल संसदमा अस्वीकृत सूचना दर्ता गराएको छ। संघीय संसद सचिवालयमा अध्यादेशहरू स्वीकृतिको सूचना दर्ता गराएका छन् भने त्यसलाई अस्वीकृति बनाएका छन्। विपक्षी दलहरूको यस्तो सूचना दर्ता भएको छ। संसद अधिवेशन नरहेका बेला सरकारले विभिन्न 8वटा अध्यादेश ल्याएको थियो। उक्त अध्यादेशहरू संघीय संसद अन्तर्गतको दुई सदन प्रतिनिधि सभा र राष्ट्रिय सभामा पेश भइसकेका छन्। सभामा पेश भएका अध्यादेशहरू सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश, सार्वजनिक पदाधिकारीहरूको पदमुक्ति सम्बन्धी विशेष विशेष व्यवस्था अध्यादेश र संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि पहिलो संशोधन अध्यादेश छ। सरकारले सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तेस्रोमा संशोधन अध्यादेश र सहकारी पहिलो संशोधन अध्यादेश, स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न भनेको अध्यादेश पनि सदनमा पेश भएका छन्। संविधानको धारा 114 अनुसार सरकारले संसदमा अधिवेशन नरहेका बेला अध्यादेश ल्याउन सक्दछ। त्यसरी ल्याइएको अध्यादेश संसदको अधिवेशन आह्वान भएपछिको पहिलो बैठकबाट सम्बन्धित मन्त्रालयमा पेश गर्नु पर्दछ। यसअघि वैशाख 28 गते नै अध्यादेश दुवै सदनमा पेश भइसकेका छन्। त्यसपछि सांसदहरूले अध्यादेश स्वीकार गरिसकेको भन्ने सूचना दिने समय खुला गरिएको थियो। यस्तो व्यवस्था प्रतिनिधि सभा नियमावलीको नियम 95मा, राष्ट्रिय सभा नियमावलीको 98मा पनि राखिएको छ। अध्यादेश अस्वीकार गरियोस् भन्ने प्रस्ताव पेश गर्न चाहने सदस्यहरूले यस्तो सूचना अध्यादेश पेश भएको 2 दिनभित्र महासचिव वा निजको अनुपस्थितिमा सचिवालयमा दिनुपर्ने हुन्छ। सोही अनुसार अब त्यस सम्बन्धमा अब माओवादी, काङ्ग्रेस, एमाले, हर्क साम्पाङ जति पनि विपक्षी दलहरू छन् ती सबैले अध्यादेश किन ल्याएको र किन चाहियो अध्यादेश भन्दै एकदमै त्यसमाथि विरोधमाथि विरोध गरिरहेका छन्। तर विरोध गर्न नहुने हो, किन विरोध गरिरहेका छन् भन्ने सन्दर्भमा पनि निकै महत्त्वपूर्ण समाचार अझै पनि हामीसँग छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। प्रदीप अधिकारी कनेक्सन थप अनुसन्धानका नाममा कसले पाएका छन् त सफाई अर्थात् उन्मुक्ति? हामीसँग छ। नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक डीजी प्रदीप अधिकारीले गरेका अपराधका कनेक्सनमा देखिएका आधा दर्जन भन्दा बढी व्यक्तिले थप अनुसन्धान र प्रमाणका नाममा उन्मुक्ति पाएका छन्। जिल्ला प्रहरी परिषद काठमाडौँले गरेको अनुसन्धान प्रतिवेदनका आधारमा मंगलबार अधिकारी सहित 3 जना विरुद्ध मुद्दा दर्ता हुँदा उनीसँग सोझो कनेक्सन सम्बन्ध देखिएका ठेकेदार बिचौलियादेखि आफूलाई जेनजी अभियन्ता बनाउनेहरू विरुद्ध भने मुद्दा दर्ता भएन। यसरी सोझो कनेक्सन देखिए मुद्दा दर्ता नहुनेमा ठेकेदार नवराज बस्नेत, जेनजी अभियन्ता दावी गर्ने पटके सुधार अर्जुन शाही, पत्रकार प्रमोद सेडारी, भारतीय तान्त्रिक गुरु भनिने जगदम्बे गुरु, षड्यन्त्र किराना प्रदीप अधिकारीसँग 5 लाख बुझ्ने रवि घिसिङ र एक बैंक कर्मचारी थेनु थापा अधिकारीहरूको अन्डरमा रहेको काम गर्ने क्यानकै कर्मचारी चाँद माला श्रेष्ठ विरुद्ध पनि मुद्दा दर्ता भएको छैन। उनीहरूको हकमा परिसरमा डीएसपी कौशल कुमार बुढाथोकीले हस्ताक्षर गरेको प्रेस विज्ञप्तिमा भनिएको छ। कोही कसैको हकमा प्रस्तुत मुद्दामा संलग्नता रहे भएको तथ्य प्रमाणसहित उल्लेख गर्न भनिएको छ, तर त्यो हुन सकिएको छैन। तर यस सम्बन्धमा सबैले किन पाइरहेका छन् त उन्मुक्ति? उनको नाममा उन्मुक्ति भन्ने सबैले पाइरहेका छन्, तर यी अपराधीको नाममा आएको अरबौं करोडौं पैसाको अपचलन गरेको र सरकारी पैसा हिना बिना पारेका यस्ता अठमूर्खहरूलाई किन यति बेला अदालतले एकपछि अर्को गर्दै उन्मुक्ति दिएको छ त? यो निकै गम्भीर प्रश्न बन्न पुगेको छ। यस विषयमा पनि समाचार हामीले ल्याएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। काङ्ग्रेसले 12 जनालाई सोध्यो स्पष्टीकरण। नेपाली काङ्ग्रेस केन्द्रीय अनुसन्धान समितिले बुधबार 3 जिल्ला सभापति सहित 12 जना नेता कार्यकर्तालाई स्पष्टीकरण सोधेको छ। काङ्ग्रेस अनुशासन समिति स्रोतले दिएको जानकारी अनुसार गएको फागुन 21 को निर्वाचनमा पार्टी उम्मेद्वारहरूको पक्षमा सक्रिय नभएको, पार्टी हित विपरीत काम गरेको भन्ने जिल्ला तहबाट आएको उजुरीको आधारमा उनीहरूलाई स्पष्टीकरण सोधिएको हो। अनुशासन समितिका एक सदस्यले दिएको जानकारी अनुसार काङ्ग्रेस 12 जिल्ला सभापति राजेश राई यादवलाई सोधिएको छ भने मुगुका सभापति एन बहादुर साई र रुकुम पश्चिमका सभापति प्रेम प्रकाश लावती र सहित अरू 12 जनालाई स्पष्टीकरण सोधिएको जानकारी आएको छ। उनीहरू तिनैजना पूर्व सभापति शेरबहादुर देउवा निकट नेताहरू पनि हुन्। ऋण असुली गर्दा सीईओलाई हतकडी, वित्तीय क्षेत्र त्रासमा देखिएको छ। नेपाल एभरेस्टमेन्ट मेगा बैंक एनआइसिबी बैंकका प्रमुख कार्यकारी अधिकृत सीईओ ज्योति प्रकाश पाण्डेलाई प्रहरीले गैरकानुनी रूपमा पक्राउ गरेपछि बैंकिङ क्षेत्रमा त्रास फैलिएको छ। यसले सर्वसाधारणहरूको अरबौं अनपेक्षितलाई जोखिममा पार्न सकेको हो कि भन्नेमा बैंकहरूतर्फ सतर्कता रहनुपर्ने देखिएको छ। स्मार्ट टेलिकमको ऋण असुलीका लागि कानुन सम्मत रूपमा धितो लिलामी प्रक्रिया अगाडि बढाएकै आधारमा सीईओलाई पक्राउ गरिनु अनुचित नभएको सरकारवालाहरूले बताउने गरेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले ठगी तथा आपराधिक विश्वासघात सम्बन्धी कसुरको आरोपमा अनुसन्धानका लागि सीईओलाई पक्राउ गरेको बताएको छ। यसैबारे स्पष्टीकरण दिँदै नेपाल बैंकर्स सङ्घका अध्यक्ष सन्तोष कोइरालाले यो मुद्दालाई फौजदारी प्रकृतिको कसुर भन्दै प्रहरीले पक्राउ गरेको विषयमा सङ्घले आफ्नो धारणा प्रष्ट पार्न र थप।